युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेहोला। आजको मेरो श्रृङ्खलाको शीर्षक रहेको छ माईपोखरी धाम इलाम। आज यस भिडियोमा माई पोखरीको बारेमा म सम्पूर्ण कुराहरू बताउने छु। यो माई पोखरी जानलाई बिब्लाटे भन्ने ठाउँबाट करिब करिब 12.5 किलोमिटर हिँड्नुपर्ने हुन्छ। इलाम बजारबाट 15 किलोमिटर जतिको दूरीमा यो स्थान रहेको छ। यो स्थान कस्तो रहेको छ त यो स्थानको दृश्य अवलोकन त हजुरहरूले भिडियोमा गरिरहनु भएको छ र यो स्थानको सम्पूर्ण कुराहरू हजुरलाई आजको भिडियोमा बताउने छु। तसर्थ श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेहोला र हजुरहरू कसैको पनि माई पोखरीको भाकल रहेको छ भने पनि हजुरले आउन सक्नुहुनेछ। माई पोखरी आउन इलाम बजारबाट केही उत्तर भाग गएपछि बुबलाटे बजार आउँछ। बुबलाटे बजारबाट उत्तरतर्फ लाग्नुपर्ने हुन्छ। तपाईँले मेची राजमार्ग छोडेर त्यहाँबाट तपाईँ माई पोखरी पुग्न सक्नुहुनेछ। अब ढिलो नगरिकन आजको यस कुरालाई पनि सुरुवात गरौँ न त। माई पोखरी इलाम जिल्लाको उत्तरी क्षेत्रमा रहेका माई पोखरी र सुलुबुङ गाविसको चुचुरोमा पर्ने एउटा धार्मिक महत्त्व बोकेको नौकोने पोखरी हो। यो तारा आकृतिको छ। 1.88 वर्ग किलोमिटर क्षेत्रमा भएको यस पोखरीको अर्धव्यास 750 मिटर छ। मेची मार्गको बिब्लाटे भन्ने बजारदेखि करिब 12.5 किलोमिटर दूरीमा पर्ने यो क्षेत्रको जैविक विविधता दृष्टिले उत्तिकै महत्त्व रहेको छ। माईपोखरी गाविस वार्ड नम्बर 6 मा अवस्थित माईपोखरी इलाम बजारबाट 15 किलोमिटर उत्तर र 2130 किलोमिटरको उचाइमा रहेको छ। यहाँसम्म जानको लागि हिउँदमा गाडीको यानि कि यातायातको सुविधा रहेको छ। पैदल जाँदा इलाम बिब्लाटे जसबिरेदेखि करिब 3 घण्टामा पुग्न सकिन्छ। सामान्य चिया नास्ताको होटल व्यवस्था भएको ठाउँमा भ्रमण गर्न असोज, कार्तिक, मङ्सिर, फागुन, चैत, वैशाख उपयुक्त मानिन्छ। करिब 188 हेक्टरमा फैलिएको 9 कुनाहरू भएको प्राकृतिक एवं धार्मिक परिपूर्ण यो पोखरी एक कुनाबाट अर्को कुना देख्न साह्रो पर्दछ। यहाँ एउटा अखण्ड धुनी बलिरहेको देख्न सकिन्छ। हाल यहाँसम्म पुग्न कच्ची बाटो बनिसकेको हुनाले सवारी साधन पुग्न सकिन्छ। यो पनि अर्को धार्मिक स्थलको रूपमा परिचित स्थल हो। नेपाली परम्परा अनुसार विभिन्न किसिमका विपत्ति पर्दा देवी देवताको स्मरण गरी उनीहरूलाई खुसी पार्न केही दान तीर्थयात्रा गर्ने मनमा नै कसम खाने पनि चलन पाइन्छ। त्यसलाई भाकल भन्ने गरिन्छ। यसरी भाकल गरिसकेपछि यस स्थानमा तीर्थस्थलहरू आउने गर्दछन्। यो पोखरी समुद्र सतहदेखि करिब 7200 फिटको उचाइमा छ। अत्यन्तै मनमोहक जङ्गलले घेरिएको स्थानमा पनि विक्रम सम्वत 1954मा स्वामी सोमेश्वरानन्दले निर्माण गरिएको शिव मन्दिर रहेको छ। अहिले तपाईँहरूले भिडियोमा देखिरहनुहुन्छ शिव मन्दिरहरू। यहाँका सम्पूर्ण स्थलहरू हजुरलाई म देखाउने छु। र हरिशयन एकादशी, हरिभजन एकादशीको दिन यहाँ धार्मिक सङ्केतको रूपमा लिइन्छ र सम्भाव्य अरिष्टबाट देश र जनतालाई बचाउनको लागि मन्दिरमा पूजाआजा गरी पोखरीमा दुध चढाउने चलन रहेको छ। शिव पार्वती वन विहार र जलक्रिया गरेको भनी स्कन्द पुराण वर्णित गरिएको थलो भन्ने भनाइ पनि रहेको छ। यस स्थानमा नवरात्रको नजिकको सम्बन्धमा नौवटै कुनामा पूजा गरिन्छ र नवरात्रमा नौकुने पोखरीको नौवटै कुनामा नवदुर्गाको स्वरूपको पूजा आराधना गरिन्छ। जस अन्तर्गत यहाँ दुर्गा भवानीको पूजा गरिन्छ। हरेक वर्ष असोज शुक्ल पक्ष पूर्णिमादेखि नवमीसम्म माई पोखरीका नौवटै कुनामा मण्डप बजाई ब्राह्मणद्वारा सप्तशती चण्डी पाठ गर्ने गरिन्छ। यो पोखरीमा नौ कुना छन्, जसमा नवदुर्गाको वास रहेको विश्वास गरिन्छ। खास गरी ठुलो एकादशीमा यहाँ भक्तजनको घुइँचो लाग्दछ यसबाहेक दर्शनार्थी दिनौँ आइरहन्छन्। नौकुने पोखरी कुन कुनामा माई भगवतीको पूजा गरिन्छ। पूर्व प्रसिद्ध सिमसार क्षेत्र 2065 साल कार्तिक 12 गते यसलाई रामसार क्षेत्रमा सूचीकृत गरिएको छ। माईपोखरी सिमसार जैविक विविधताले पनि धनी छ। समुद्रिक सतहबाट करिब 2100 मिटर उचाइमा यहाँ समशीतोष्ण हावापानी छ। बढीमा 18 डिग्री र कम्तीमा 2 डिग्री सेल्सियस तापक्रम यहाँ पुग्छ। जङ्गल क्षेत्रको वरिपरि 90,000 हेक्टरमा फैलिएको छ। त्यसमध्ये 2 हेक्टर सिमसार क्षेत्र रहेको छ। बाँकी ठाउँमा घना जङ्गल छ। लोट सल्ला, सुनाखरी, गैलेचे झ्याउ जस्ता अन्तर्राष्ट्रिय महत्त्वका वनस्पति यहाँ रहेका छन्। सुत्तुम्म बढेका रुख र कमली गरेर मिसाइएका जस्ता देखिन्छन्। ती रुख बेग्ला हेर्दा मनोमोहक देखिन्छ। वनस्पति चराचुरुङ्गीको चिरबिर सुन्दै सफारी गर्दै त्यहाँ रहेका चित्रहरू हेर्दै वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार 200 प्रजातिका फुल फुल्ने बिरुवा रहेका छन्। 3 प्रजातिका चाप रहेका छन्। 4 थरीका गुराँस रहेका छन् भने 62 थरीका जडीबुटी यस क्षेत्रमा रहेको कुरा बताइएको छ। यस रुखमाथि हाँगामाथि फस्टाउने विभिन्न थरीका सुनाखरीले धार्मिक महत्त्वलाई यस वनलाई एकदम आकर्षित बनाइएको छ। यस क्षेत्रमा जलचर, उभयचर र स्थलचरको वासस्थान हो। धार्मिक वन समुदायले तथ्याङ्क अनुसार यस प्रजातिका स्तनधारी पनि पाइन्छन्। ठकठके, खस्रेपाहा, आहलेपाडा, ट्याङ्ग्राहा पाहा, रुख भ्यागुते जस्ता उभयचरहरू पनि यहाँ पाइन्छन्। हरियो छेपारो, चखे सर्प, विश्वमै लोमक अत्तो जस्ता सरीसृप वनस्थान पनि यो रहेको हो। माई उपत्यकाका धेरै चराचुरुङ्गीहरू बास पनि गरेको यस ठाउँलाई चिन्न सकिन्छ। उपत्यकाका 300 प्रजातिका पशुपक्षीको अभिलेख रहेको छ। त्यसमध्ये 200 प्रजातिका क्षेत्रमा प्रजनन गर्दछन्। ती बाहेक कोही कोही चाहिँ बाहिरबाट रहेका पनि अभिलेखमा देखाइएको छ। काकाकोल, काडेन, घोडीफोर, हिमाली गिद्ध जस्ता लगायतका चराचुरी गर्मीयाममा यहाँ आउने गरेको पनि कुराहरू बुझ्न सकिन्छ। साइबेरियादेखि श्रीलङ्कासम्म बसाइ चर्ने चराचुरुङ्गीहरू पनि यही क्षेत्रमा हुँदै आवजात गरेको पाइन्छ। परापूर्वकालदेखि धार्मिक रूपमा परिचित यो क्षेत्रको सङ्घात्मक विकास प्रयास 2050 सालबाट भएको। यस वर्ष माईपोखरी संरक्षण समितिले भयो भने 56 सालदेखि वनस्पति उद्यान सुरु भयो। 59 सालको उत्तरी क्षेत्र विकास प्रवर्धनमा बनाइएको छ। यहाँ रङ्ग गार्डन, हिमाल प्रजनन अनुसन्धान, जडीबुटी प्रदर्शन प्लट, रोड सल्लाह प्लट उद्यान, जडीबुटी र बिरुवा उत्पादन, डेमोक्रेसी जस्ता जर्मोप्लाजम र सोलेनियम बगैँचा जस्ता संरचना बनेका छन्। स्थानीयवासीका अनुसार मूलको वर्षापदका पानीको मुख्य स्रोत पनि पोखरी हो भने यो पोखरी सुक्दै गएको छ। सुक्खा याममा करिब 7 मिटर गहिरो हुने यो पोखरी फुल हुँदै गएको छ भने जताततै गलैँचे झ्याउरेर पोखरीको अधिकांश भाग ढाकेको छ।
देखिरहनु भएको छ माइपोखरी स्थानमा रहेको मन्दिर हवन कुण्ड र हजुरलाई मैले भिडियोमा दृश्य अवलोकन गराइरहेको छु। हजुरहरूले यी नौवटै कुनाहरू पनि हेर्न सक्नुहुनेछ र हजुरले मैले सबै कुनाहरू सकेसम्म हजुरलाई भिडियोमा देखाइरहेको छु। र अहिले हामीले माई पोखरीको जुन मन्दिर पछाडिको भागमा रहेको स्थान हजुरलाई भिडियोमा देखाइरहेको छु। हजुरहरूलाई के कस्तो लाग्यो त अवश्य पनि भिडियोलाई हेरिरहनु भएको छ होला। एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ पनि गर्न नभुल्नु होला। र भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई बताइदिन चाहिँ पनि अवश्य नभुल्नु नै होला। हजुरहरूले हामीले अहिले एउटा कुनाको नाम पनि देखिरहेका छौँ। यहाँ लेखिएको छ भक्ति आकी भन्ज्या कोडा भनेर लेखिएको छ। अरू अरू पनि कुना रहेका छन्। सबैको नाम त मैले तपाईँहरूलाई बताउन सकिनँ होला, तैपनि म नाम नबताए पनि हजुरलाई म यो पुरै मन्दिरका सबै कुनाहरू, सबै स्थानहरू देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला।
भिडियोमा केही कमी कमजोरी, केही अप्ठ्यारोपनहरू भेट्नु भएको छ भने अवश्य पनि बताइदिन चाहिँ भने नभुल्नुहुने होला, किनकि हजुरकै साथ र सपोर्टको कारणले गर्दा आगामी दिनमा आउने भिडियोमा पनि उक्त कमी कमजोरीलाई आउन दिने छैन। र हजुरहरूले अहिले हामी त्यही माई पोखरीका पोखरीसम्म जाँदैछौँ। हजुरहरूले देखिरहनु भएको छ अगाडि पोखरी रहेका छन्। हामी अब केही क्षणमा नै माई पोखरीको एक कुनामा दर्शन गर्ने नै छौँ, पूजा आराधना गरिरहनेछौँ। र कसैको भाकल रहेको छ भने अवश्य पनि भिडियो मार्फत मेरो भाकल पुरा भयो भन्नुहोला। र हजुरलाई बाटो पनि मैले अघि बताइदिएँ। बाटो जानलाई हामी इलाम जिल्लाको बजार चाहिँ इलाम बजारबाट केही उत्तर लाग्नुपर्ने हुन्छ, करिब करिब 3 किलोमिटर, जहाँ बिप्लाटे बजार आइपुग्छ। बिप्लाटे बजारबाट पनि यो मेन रोड छोडेर भित्री रोडको बाटो करिब करिब 12.5 किलोमिटर जानुपर्ने हुन्छ, जुन बाटो पक्की बन्दैछन्, पक्की चाहिँ पुरा रूपमा छैन। र त्यो बाटो गएर हामी माई पोखरीको दर्शन गर्ने नै छौँ। र सबैजनाले माई पोखरी आउन यसै भिडियोद्वारा आह्वान पनि गर्दछु, किनकि यो एकदम शक्तिशाली तीर्थ रहेको छ, जसमा ताराको आकृति रहेको छ, 9वटा कुना रहेका छन्। हजुरहरूले आफ्नो मनोकाङ्क्षित फल प्राप्त गर्न सक्नुहुनेछ। माई पोखरी आएर हजुरहरूले आफूले सोचेका, आफूले आँटेका, आफूले तोकेका कुराहरू पनि पुरा गर्न सक्नुहुनेछ। एकदमै शक्तिशाली तीर्थ रहेका छन् माई पोखरी धाम।
माईपोखरीका क्षेत्रमा रहेका मन्दिर दर्शनार्थीको क्रममा छौँ। हामीले अहिले भिडियोमा देवीको मन्दिर दर्शन गरिरहेका छौँ। अहिले देवीलाई सबैले नमस्कार पनि गरिदिनु होला। ओम देव्यै नमः, ओम दुर्गाय नमः भनेर अवश्य पनि कमेन्ट गरिदिनु नै होला। हजुरहरूलाई यस मन्दिरमा रहेका हरेक चिजहरू हजुरलाई आजको भिडियो मार्फतबाट श्रवण गराउने यानि कि देखाउने क्रममै छु म। अघि पनि मैले बताएँ यस मन्दिर बनाउने बाबाको नाम, उहाँको एउटा शिलालेख यहाँ रहेको छ। यो कुरा हजुरले पढ्न पनि सक्नुहुनेछ, जुन मैले अघि नै हजुरलाई उहाँको नाम, उहाँको बारेमा सबै डिटेल दिइसकेको छु। उहाँको मूर्ति यही नै रहेको छ। हजुरहरूलाई यस भिडियो हेरिरहनु भएको छ, यहाँ भएका मन्दिरहरूको दर्शनार्थ पनि गरिरहनु भएको छ। हजुरहरूलाई के कस्तो लागिरहेको छ त आजको यस श्रृङ्खला, हजुरहरूले अवश्य पनि कमेन्ट बक्समा लेखेर चाहिँ बताइदिनु होला है त। तपाईहरुले सुझाव प्रतिक्रिया दिनुभयो भने आगामी दिनमा म यस भिडियोलाई पनि यस्तै यस्तै जानकारीमूलक श्रृङ्खलालाई पनि हजुरलाई अझै राम्रोसँग बनाएर हजुरको सामु पेश गर्न आउने नै छु। हजुरकै साथ सपोर्ट र सल्लाह बमोजिम आगामी दिनमा आउने भिडियोमा अझै केही कमी कमजोरी रहेका थिए भने तीलाई सुधार गरेर लानेछु। अहिले हामी माईपोखरीमा रहेको अन्तिम मन्दिर, जुन मन्दिरको स्थानमा रहेका छन् देवीको मन्दिर, जुन हामीले दर्शन गरिरहेका छौँ। हामीले सबैले देवीलाई आफ्नो मनोकांक्षित फल माग्नु नै होला, किनकि माईपोखरी दुर्गमले मात्र पुग्न सकिन्छ, धेरै टाढा रहेका छन्। कम्ती भए पनि 4-5 घन्टाको बाटो हिँडेर मात्र यस मन्दिरमा आएका छौँ र हजुरहरूलाई एउटा दर्शन गराउने अभिप्रायका साथ यस भिडियो, यस भ्लग बनाएका छौँ। अवश्य पनि हजुरहरूले हामीलाई यस भिडियो हेरेर यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने औँलाइदिएर साथ दिनु नै हुन्छ भन्ने आश गरेका छौँ। अहिले हामीले माई पोखरी दर्शन गरी बाहिर निस्किने क्रममा छौँ। हजुरहरूलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया सुझाव केही छन् भने भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको सुझाव प्रतिक्रियालाई लेखेर बताइदिन चाहिँ भने नभुल्नु नै होला। र यस भिडियो मन परेको खण्डमा भिडियोमा भएको कमेन्ट बक्समा हजुरलाई राम्रो लागेको पक्ष कमेन्ट गरेर साथ दिनु नै होला। भिडियो मन परेको छ भने हजुरले यस भिडियोलाई आफ्ना परिवारजनका सामु एक सेयर चाहिँ भने गर्न नभुल्नु नै होला। र आजको माई पोखरी दर्शन यति नै छ। हजुरहरूलाई दिनुभएको सुझाव प्रतिक्रियाको आधारमा आगामी दिनमा आउने भिडियोमा कमी कमजोरी रहेका छन् भने उक्त कमी कमजोरीलाई आउन दिने छैन। हवस् त, धन्यवाद।